हेलो मित्रहरू, आज तपाईलाई म DS-260 फारम भर्दाखेरि के के गर्नुपर्छ, फारम भरिसकेपछि के के हुन्छ भन्ने बारे तपाईलाई थोरै केही बताउन गइरहेको छु। र DS-260 फारम भरिसकेपछि तपाईले धेरै लामो प्रोसेसहरू गर्नुपर्ने हुन्छ। त्यो प्रोसेस तपाईलाई आज म यो भिडियो मार्फत केही भन्न गइरहेको छु। त्यो फारम भरिसकेपछि तपाईलाई केसीसीले केस नम्बर इमेल गर्छ। तपाईले त्यो इमेल मार्फत तपाईले आफ्नो डकुमेन्टहरू सेन्ड गर्नुपर्ने हुन्छ। र आज तपाईलाई मैले सपोर्टिङ डकुमेन्ट, एडिसनल डकुमेन्ट पनि भन्छ त्यसलाई, त्यो कसरी पठाउने, कहाँ पठाउने, के तरिकाले पठाउने भन्ने बारे तपाईलाई केही म जानकारी दिन गइरहेको छु र यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र फर्स्टमा एउटा कुरा के छ भने तपाईहरूले डकुमेन्ट सेन्ड गर्दाखेरि जति पनि डकुमेन्ट तपाईहरूले सेन्ड गर्नुहुन्छ त्यो डकुमेन्टको तपाईले ओरिजिनल स्क्यान गरेर पठाउनु पर्ने हुन्छ। यदि ओरिजिनल तपाईले पठाउनु भएन, कपी गरेर डुप्लिकेट पठाउनु भयो भने त्यसमा मान्ने हुने छैन। र साथीहरू, अर्को कुरा के छ भने यदि तपाईको डकुमेन्ट सबै नेपालीमा छ भने त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर तपाईले स्क्यान गरेर तपाईले मेल गर्न सक्नुहुन्छ र तपाईले नेपालीमा मेल गर्नुभयो भने त्यो तपाईको डकुमेन्ट मान्ने हुने छैन। र साथीहरू, तपाईले सपोर्टिङ डकुमेन्ट्सहरू सेन्ड गरिसकेपछि तपाईलाई इन्टरभ्यूको फिक्स हुन्छ र फिक्स भइसकेपछि तपाईले ओरिजिनल डकुमेन्टहरू आफ्नो साथमै लगेर जानुपर्ने हुन्छ। यदि तपाईले आफ्नो साथमा लानु भएन भने तपाईको भिसा रिजेक्ट हुन्छ। र हामी यो कुरा जान्छौँ कि तपाईलाई सपोर्टिङ डकुमेन्ट भर्दाखेरि के के कुरा चाहिन्छ, के के कुराको आवश्यकता पर्छ, त्यो हामी हेर्छौँ। र फर्स्टमा रहेको छ 1, प्रत्येक आवेदकले जन्म देशको जन्म रेकर्ड आदि कस्टोडियमद्वारा जारी जन्म प्रमाणपत्र बुझाउनु पर्छ। जन्ममिति र जन्मस्थान जन्म दर्ता आधारमा आवेदकको अभिभावकले देखाउँदै महत्त्वपूर्ण सूचना तपाईले एक लामो फारम मूल जन्म प्रमाणपत्र बुझाउनु पर्छ। छोटो फारम जन्म प्रमाणपत्र स्वीकार गरिने छैन। यदि तपाईको जन्म दर्तामा के के नाम हुनुपर्दछ भने तपाईको बुवाआमाको नाम हुनुपर्नेछ र तपाईको नाम हुनुपर्नेछ, तपाई जन्मेको ठाउँको नाम हुनुपर्नेछ र तपाईले जुन गाविसबाट आफ्नो जन्मदर्ता बनाउनुहुन्छ त्यो गाविसको छाप पनि अनिवार्य चाहिन्छ। र अर्को 2 नम्बरमा रहेको छ अदालत र जेल रेकर्ड। यदि कुनै आधारमा दोषी ठहरिएका आवेदकले प्रत्येक अदालतको रेकर्ड र कुनै जेल रेकर्डको प्रमाणित प्रति पेश गर्नुपर्छ, चाहे उसले माफी वा अन्य कानुनबाट लाभान्वित हुन सक्छ भन्ने तथ्यको परवाह नगरी अदालतको रेकर्ड समावेश गर्नुपर्छ। यदि तपाईले समावेश गर्नु भएन भने तपाईको भिजा रिजेक्ट हुने सम्भावना धेरै हुन्छ। र नम्बर 3 मा रहेको छ मिलिट्री रेकर्ड। मिलिट्री रेकर्ड भनेको तपाई कुनै पनि देशको प्रहरी हुनुहुन्छ भने तपाईले प्रहरी भएको, आर्मी भएको तपाईले एउटा प्रतिलिपि बुझाउनु पर्ने हुन्छ। र साथीहरू, अर्को रहेको छ मान्य पासपोर्ट बायोग्राफी डाटा पृष्ठको फोटोकपी। तपाई र तपाईका प्रत्येक सदस्यसँग आप्रवासन गरिरहेको हालको वैध पासपोर्ट बायोग्राफी डाटा पृष्ठको फोटोकपी पेश गर्नुपर्छ। जीवनी डेटा पृष्ठ तपाईको फोटो, नाम, मिति र जन्मस्थानको साथ पुष्ट हो। केसीसीलाई तपाईको बायोग्राफी डाटा पृष्ठको फोटोकपी पठाउनुहोस्। अमेरिकी दूतावास वा वाणिज्य दूतावासमा तपाईको भिजा साक्षात्कारमा तपाईको मूल पासपोर्ट प्लस बायोग्राफी डाटा पृष्ठको एक फोटोकपी ल्याउनुहोस्। महत्त्वपूर्ण, तपाईको मूल पासपोर्ट केसीसीमा नपठाउनुहोस्। यात्रा गर्नको लागि तपाईलाई यो कागजात चाहिने हुन्छ। यदि तपाईसँग यो कागजातहरू भएन भने तपाईले यात्रा गर्न सक्नुहुन्न। यदि यात्रा गरेमा तपाई कतै गएर क्याचिङ हुनुभयो भने तपाईलाई फाइन हान्ने सम्भावना धेरै हुन्छ। र साथीहरू, मैले तपाईलाई आज एडिसनल डकुमेन्टहरूको बारेमा भनिसकेँ र एडिसनल डकुमेन्टभित्र के के हुनुपर्छ, के के बुझाउनुपर्छ, कहाँनिर बुझाउनुपर्छ भन्ने बारे तपाईले पनि जानकारी लिइसक्नुभयो होला। र यदि अरू जानकारीहरूको लागि पनि तपाईलाई म यस्तै भिडियोहरू बनाउँदै जानेछु र यदि भिडियो मन पर्यो भने हामीलाई लाइक सेयर पनि गरिदिनु होला र यदि तपाईलाई राम्रो लाग्यो भने हामीसँग जोडिनु होला र यस्तै नयाँ नयाँ ट्रिकहरू तपाईलाई म अर्को भिडियोमा पनि ल्याउनेछु। र यति भन्दै आजको लागि हस्त नमस्ते, जय नेपाल।